स्वागत छ यहाँलाई इनसाइड मिडियामा।
धन्यवाद हजुर।
प्रेसर कुकर कफी तपाईँको पसलको अगाडि ठ्याक्कै देखिहाल्यौँ, कुरा गर्न मन लाग्यो।
हजुर हजुर हजुर।
कसरी यो बनाउनुहुन्छ, कसरी यो सुरुवाती गर्नुभयो?
अब यो प्रेसर कुकर कफी तपाईँको काठमाडौँमा अब यो पहिलोचोटि हामी राख्दैछौँ। अहिले हाम्रो यो जाडोलाई मध्यनजर गरेर अब कफी त प्रायः जसो जाडो सिजनमै बढी खाइने भएको हुनाले अलि न्यानो बनाउन खाइन्छ भन्ने एउटा मान्यता छ नि हाम्रो नेपालीहरूको। त्यसले गर्दाखेरि हामीले यो कुकर कफीलाई यहाँ सुरु गरेका हौँ। अहिले ठिकै छ।
बडो अचम्म लाग्यो, कफी त रेगुलर कफीहरू हुन्छ, मेसिनबाट पनि हुन्छ, तर कुकरबाट चाहिँ कसरी सम्भव?
अब कुकरबाट पनि अब यो नर्मल टेक्नोलोजी हो, यो सामान्य खालको लगानीबाट बनाउन सकिने कफी।
सुरुमा आइडिया चाहिँ कसरी आयो तपाईँको?
यो सुरुमा मेरो दाजु हुनुहुन्थ्यो, उहाँ यसो विदेशतिर पनि डुलघुम गर्नुहुन्थ्यो। उहाँले यो टेक्नोलोजीलाई बुटोलमा ल्याएर स्थापित गर्नुभयो। उहाँले बुटोलमा गर्नुहुन्छ। त्यही टेक्नोलोजीलाई मैले त्यति काठमाडौँमा के चलाएर जस्तो लाग्थ्यो मलाई सुरु सुरुमा। खासै अब यो अलि अब कफी खाने मान्छेहरू भनेको अलि आनन्दले बसेर केही समय सोफामा बसेर अथवा गार्डनमा बसेर चट्ट त्यही अनुसार अलिकति 2-4 घन्टा लाएर बस्ने, कफी खाने, टाइम पास गर्ने त्यस्तो खालको हुन्छन् भन्ने मलाई त्यो सोच थियो। त्यसले गर्दाखेरि मैले काठमाडौँमा त्यसको सुरुवात गरिनँ। त्यसपछि अहिले केही समयपछि होइन एकचोटि ट्राई गरौँ त, कस्तो हुने रहेछ काठमाडौँमा पनि, यसो चिसो त चिसो नै हुन्छ, यसले कस्तो खालको मार्केट लिने रहेछ, यसो सुरु गरौँ भनेर अहिले जमर्को मारे।
तपाईँको परिचय चाहिँ लिइनँ मैले, परिचय भनिदिनुहोस् न।
मेरो यादव प्रसाद पाण्डे, म गुल्मी दिगाम।
पहिले चाहिँ बुटोलबाट सुरु गर्नुभएको, अहिले चाहिँ यहाँ काठमाडौँको सिनामङ्गलमा सुरु गर्नु।
म त काठमाडौँ पढ्दादेखि नै यहाँ काठमाडौँ आएँ। त्यसपछि पढ्दा पढ्दै पढिसकेपछि त्यसपछि व्यवसायमा लगाउँ त भन्ने जमर्को भयो। त्यसपछि म यतापट्टि सुरु गरेँ, पाण्डे तन्दुरी एन्ड खानाघर सञ्चालन गरेँ। के यो सञ्चालन गरेको पनि 5-6 वर्ष भइसक्यो। त्यसपछि अहिले लास्ट सिजनमा आएर कफीलाई पनि यसो यो कुकर कफीको नयाँ टेक्नोलोजीलाई पनि सुरु गरिदिउँ न त, कस्तो हुने रहेछ भनेर सुरु गरेको।
काठमाडौँको अधिकांश ठाउँबाट आएर तपाईँको कफी चाहिँ खान्छन् रे, हो त?
जे होस्, यहाँ आउने ग्राहकहरूले भनेअनुसार उहाँहरू यही कुकर कफी खान भनेरै कोही कलङ्कीबाट आइयो भन्नुहुन्छ, कोही भक्तपुरबाट आइयो भन्नुहुन्छ। हामीलाई यो फेसबुकमा साथीहरूले फोटो खिचेर लैजानु भएको थियो यो टेक्नोलोजीको बारेमा, हामीलाई अनौठो लाग्यो, के रहेछ, कसरी बन्दो रहेछ कुकर कफी, यसरी सामान्य प्रेसर कुकरबाट पनि यस्तो मिठो कुकर कफी हुँदो रहेछ, के रहेछ कसो रहेछ, लौ न त एकचोटि गएर खाउँ हेरौँ भनेर हामी आएको, कसरी हो यो कुकर कफी हामीलाई तयार गरेर देखाइदिनुहोस् र यसको बारेमा सामान्य कुराहरू हामीलाई बताइदिनुहोस् भनेर पनि आउनुहुन्छ।
कसरी भन्छ त बताइदिनुहोस् न।
यो कुकर कफी त अब हामी अब कुकरमा सामान्य मसलाहरू, अब कफीमा युज हुने मसलाहरू पनि केही प्रयोग गर्छौँ। त्यसपछि बाहिर अरू अब लिक्विडहरू हाम्रो बाहिर हुन्छ, त्यसलाई अब स्टिम गरेर बोइल गर्ने, उमाल्ने हो।
कुकरभित्र मसला हुन्छ, पानी पनि हुन्छ होला, त्यसको बाफ मतलब प्रेसर आउँछ, के आउँछ भित्रबाट?
हुन्छ। प्रेसरमा त्यसमा भित्र हामीले राखेको मसला र त्यो बाफ भएर आउँछ।
त्यसबाट तयार गर्नु।
हजुर, त्यसबाट तयार गर्छौँ।
बिक्री चाहिँ कति भयो सुरुमा?
यो हामीले जाडो सिजनमा त हाम्रो 300-400 कप जो बिक्री भयो।
सुरुवातीको क्षणमा त्यस्तो भयो कि पछि?
एक हप्तापछि हाम्रो सुरुको दिनमा पनि हामी 80-90 कप बेचेका थियौँ।
अहिले चाहिँ कतिको बेच्नुहुन्छ?
अहिले त अब यो गर्मी सिजन लगाइसकेपछि बिस्तारै त्यसको रेसियो कम हुँदै गएको छ।
अहिले त तपाईँलाई मिडियाले पनि खोजिरहेछन्, नेसनल मिडियाहरूले पनि पब्लिस गरिरहेको छ, कस्तो लाग्छ?
यो त राम्रो कुरा हो। अब टेक्नोलोजीको बारेमा अब मिडियाहरूले जानकारी दिनु, अब नेपालमा भएका अब यस्ता नौला कुराहरूलाई सञ्चार माध्यममा ल्याउनु त्यो त राम्रो कुरा हो। यो त मिडियाले गर्नै पर्ने कुरा हो। किनकि अब नेपालमा आफ्नै देशमा बसेर जुनसुकै कार्यक्रम गरे पनि काम भनेको ठुलो होस् सानो होस्, व्यवसाय भनेको जुनसुकै होस्, कामलाई सम्मान गर्नुपर्छ भन्ने मैले मान्छु।
अब यो जस्तो पब्लिसिटी भइसकेपछि कतिको बढेको छ त तपाईँको व्यापार चाहिँ?
अहिले अब यो तपाईँको सेतोकुरा.कमले जुन हाम्रो बारेमा केही अलिकति जानकारी गराउनु भयो मिडियाले, सेतोपाटीले, त्यसपछि हाम्रो फेरि अति नै राम्रो भइरहेछ।
त्यसपछि वृद्धि भएको छ, मान्छेहरू अझ खोजी खोजी आउँदैछन्।
हामीले अब मिडियाहरूमा देख्यौँ, हजुर कस्तो रहेछ कुकर कफी, कसरी तयार हुँदो रहेछ, के रहेछ, एकचोटि टेस्ट गराउन भनेर पनि मान्छेहरू टाढा टाढाबाट आउँछ।
फरक चाहिँ के त्यो मतलब रेगुलर कफी अरू मेसिनबाट बनाउने कफी र यसमा फरक चाहिँ के?
अब यो अब टेक्नोलोजी नै फरक हो। अब मेसिन भनेको त अब सामान्य अब बटन दबाएर कफी तयार हुने भयो। अब यहाँ त मान्छेले बनाएको देखिने भयो। अब त्यो यन्त्र कसरी कस्तो छ के छ भन्ने अब मान्छेहरूलाई सबभन्दा त्यो रोचकता भनेको त्यहाँ छ कि।
यसका फाइदाहरू चाहिँ के हुन्छन् तपाईँलाई थाहा छ?
फाइदा त अब कफीका फाइदा त अब सबैलाई थाहा।
प्रेसर कुकरबाट बनेको कफी
प्रेसर कुकरका फाइदाहरू त तपाईँको अब यो त अर्ग्यानिक जस्तै त हो, वास्तवमा त्यसलाई यसरी लिनुपर्छ।
अर्ग्यानिक भन्नुहुन्छ तपाईँहरूले भन्दा चाहिँ।
यो अर्ग्यानिकै हो भन्छु मैले भन्दाखेरि मेरो भाषामा।
पसल चाहिँ सानो सानो रहेछ, सुरुमा त्यति चल्दैन भनेर सानो लिनुभयो स्पेस कि?
हजुर। त्यस्तो होइन, अब आफू जहाँ गयो त्यहीँ आफ्नो घर हुँदैन। अब व्यवसाय गर्दाखेरि आफूले भने जस्तो ठाउँ, उपयुक्त ठाउँ पनि अब खोजेको बेलामा भेटिँदैन। अब जहाँ जस्तो ठाउँ भेटिन्छ अथवा जस्तो ठाउँ हुन्छ त्यसलाई आफूले सन्तोषजनक रूपमा लिनुपर्छ।
तन्दुरी पनि सञ्चालन गर्नुभएको रहेछ। प्रेसर कुकरबाट मात्रै बनाएको कफी बेचेर यो 2 महिनाको अन्तरालमा कति कमाउनु भयो?
हजुर। अब त्यस्तो कुरा त अब सामान्य अब त्यही अब 300-400 कप बेचियो। अब त्यसलाई त अब हजुरले त्यसरी अब उ गर्नुहोस् न होइन। हजुर।
कति पर्छ तपाईँको कफी चाहिँ?
अहिले हाम्रो नर्मल 50 रुपियाँ मात्रै।
भन्दाखेरि राम्रै आम्दानी भइरहेछ।
ठिकै छ। अब हामीले त्यसलाई अब पैसा कमाउने हेतुले भन्दा पनि हामीले अलिकति त्यो प्रेसर कुकर कफीलाई अलि हाइलाइटमा ल्याउने हिसाबले हामीले कम रेन्जमा रेट राखेर पनि त्यसरी सुरु गरे हो सुरुमा।
के फरक छ भनेर तपाईँहरूले हाइलाइट लिन खोज्नुभयो खासमा चाहिँ?
यसलाई अब यो अहिले नौलो टेक्नोलोजीलाई अब काठमाडौँमा कहीँ पनि छैन भनेपछि हामीले यसलाई त्यही अनुसार अब व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यसलाई अलिकति वृद्धि गर्ने हिसाबले हामीले यति मात्रै होइन कि अलि सीमित होइन कि असीमित रूपमा अगाडि बढाउने हिसाबले सुरु गराउन भन्ने जमर्को कसिया हो।
कति वर्षको हुनुभयो हजुर?
म अहिले 35 वर्ष भएँ।
पढ्नुभयो पढ्नु भएन?
मैले पढेँ, मैले ब्याचलर।
ब्याचलर गरेर व्यवसायमा लाग्नु,
हजुर हजुर हजुर।
विदेश पलायन हुने पनि हुन्छ नि धेरै त, तपाईँ चाहिँ हुनु भएन।
म विदेशतिर जाने मेरो त्यति सोच भएन। अब मेरो साथीहरू अब विदेशतिर पनि जानुभयो, अब हरेक ठाउँमा जापान कता कता जाने भन्ने जमर्को पनि कस्नुभयो र जाउँ भनेर पनि एकचोटि म पनि ट्राई पनि गरेँ, तर त्यता पनि म जाने मनसाय भएन। त्यसपछि मैले यहीँ व्यवसाय गरेर बस्न थालेँ।
भनेपछि प्रेसर कुकरको सम्भावना, मतलब प्रेसर कुकरबाट बनेको कफीको सम्भावना यो व्यवसायको एकदमै प्रबल सम्भावना देख्नुहुन्छ तपाईँहरू?
छ अब व्यवसाय जुनसुकै गरे पनि थोरै धेरै नै त हुन्छ नै होइन। अब त्यसलाई अब आफूले कसरी युज गर्ने, आफूले कसरी अगाडि बढाउने भन्ने कुरा त आफूमा पनि भर पर्ने कुरा हो।
जस्तो मार्केटमा अरूले खोलिदियो भने तपाईँहरूको आफ्नो ब्रान्ड
त्यो त राम्रो कुरा हो, जति भयो त्यति धेरै हुन्छ। यो त एउटा भएर बरु कम हुनसक्छ। तपाईँको अब तन्दुरी व्यवसायहरू अब एक ठाउँमा भयो भनेर बरु त्यहाँ त एउटा मात्रै छ, त्यहाँ भिड हुनसक्छ, नजाउँ न, फेरि अर्को अप्सन छैन भन्ने हुन्छ। तपाईँको धेरै भयो भने त मान्छेहरूलाई के हुन्छ भने फलानु ठाउँमा यस्तो धेरै धेरै छ, त्यहाँ नभए त्यहाँ हुन्छ, त्यहाँ नभए त्यहाँ हुन्छ, जाउँ न त भनेर जान्छ मान्छेहरू।
भन्नाले यो पर्टिकुलर ब्रान्डको रूपमा एकजनाले मात्र स्थापित गरेको भन्ने चाहिँ मिलेन।
यसलाई अब त्यसरी भन्दा त अब मैले अब यहाँ काठमाडौँमा ल्याएँ, अब अर्काले गर्छ भनेर त्यसलाई अब नभन्ने त कुरै हुँदैन।
बेरोजगारहरू धेरै छन् काठमाडौँमा, प्रेसर कुकर कफी खोलेर बस्दा कतिको सम्भावना छ?
हजुर हजुर। हुन्छ, नहुने के छ र, व्यवसाय सानो ठुलो अब थोरै धेरै जति पनि हुनसक्छ नि, त्यसलाई जसरी पनि गर्न सकिन्छ।
पक्का पनि तपाईँलाई धेरै धेरै धन्यवाद कुराकानी गर्नुभयो। तपाईँको व्यवसाय अझ एकदमै राम्रो होस्। के भन्नुहुन्छ अन्त्यमा? पछिल्लो समयमा केही रूपमा मिडियामा पनि देखिनुभयो, तपाईँको कफीको चर्चा पनि राम्रै भइरहेको छ। के भन्नुहुन्छ तपाईँको आफ्नो प्रिय ग्राहक दर्शकहरूले?
अब मैले त हाम्रो यो मिडिया मार्फत, इन्साइडर मिडिया मार्फत के ग्राहकवर्गहरूलाई के भन्न चाहन्छु भने अब हाम्रो पाण्डे तन्दुरी एन्ड खानाघरमा हामीले एउटा प्रेसर कुकर नयाँ टेक्नोलोजीबाट कफीको सुरुवात गरिरहेका छौँ। हजुरहरूले पनि आएर एकचोटि ट्राई गरिदिनुहोस्, त्यसपछि हामीलाई कस्तो हुन्छ त्यसको सुझाव दिनुहोस् भन्न चाहन्छु।
हस् त, thank you very much.
अब धन्यवाद हजुर।